Guys, welcome to our show. In this show, we will be talking about different tips about love, relationship, health and beauty. हामी धेरै महिलाहरूलाई महिनावारी हुँदाखेरि पिरियड क्राम्प्स कि त पेट दुख्ने गर्छ र यस्तो बेलामा हामी घरेलु उपायहरू अपनाउनुको सट्टामा मेडिसिन्सहरू युज गर्न रुचाउँछौँ। I am Ashna Paudel and today I will be sharing 5 tips about relieving menstrual cramp all naturally. So starting from number 1, herbal tea. हामीहरू सबैजना दैनिक रूपमा चिया खाने गर्छौँ, तर स्पेसली दालचिनी, पुदिना, रासबेरी चिया खायो भने महिनावारी हुँदाखेरिको पेन कम हुन्छ। So it's better to start drinking यस्तै खालको चिया अहिलेबाट नै। यस्तो चिया पियो भने हाम्रो मेन्स्ट्रुअल क्राम्प कम हुनुका साथसाथै हाम्रो हेल्थलाई पनि धेरै नै बेनिफिट गर्छ। Number 2, hot water. तातो पानीले हाम्रो धेरै समस्याहरू समाधान गर्छ। त्यसैले दैनिक रूपमा तातो पानी खानुभयो भने हाम्रो शरीरमा पर्याप्त मात्रामा पानी पुग्नुको साथसाथै पिरियडहरू भएको बेलामा मेन्स्ट्रुअल क्राम्प पनि कम हुने गर्छ। So why don't we try it? Number 3, acupuncture. अक्युपञ्चरले हाम्रो नर्भस सिस्टमलाई रिल्याक्स गर्छ र हाम्रो पेनलाई रिलिफ पनि गर्ने गर्छ। हाम्रो हात र खुट्टाको चोरी औँला र बुढी औँलाको बिचको भागलाई प्रेस गर्यो भने हाम्रो पिरियड क्राम्प्सहरू कम हुन्छ र हाम्रो बडीमा यस्तो विभिन्न भागहरू छन् जसमा हामीले प्रेस गर्यो भने हाम्रो पेनहरू कम हुन्छ र ग्रेजुअली हराउँदै पनि जान्छ। Number 4, hot water bag. Period भएको बेलामा हट वाटर ब्याग युज गर्ने गर्यो भने it will help us for the complete pain relief. Hot water ब्यागमा तातो पानी हालेर पिरियड क्राम्प्स भएको एरियामा सेक्दाखेरि it will help us to relieve our pain, but please be careful while doing this. Number 5, exercise. दैनिक रूपमा व्यायाम गर्नु हाम्रो शरीरको लागि धेरै नै फाइदाजनक हुन्छ। एक्सर्साइज गर्दा हाम्रो बडीले एन्डोर्फिन्स रिलिज गर्छ र एन्डोर्फिन्सले हाम्रो पेनलाई सुथ गर्न हेल्प गर्छ र साथसाथै हाम्रो मुडलाई पनि फ्रेस बनाउँछ। त्यसैले avoid heavy exercise during period, but light exercise is very beneficial for us. So yeah, that's it for today. I will be back with more such videos. Till then, like, share, comment, subscribe, and don't forget to hit the bell icon to never miss a video from us. Stay tuned. Bye-bye.